तैँले कसरी भन्न सकिस् जन्मदिने आमालाई छोड भनेर? बरु तँलाई छोड्न सक्छु, मैले जन्मदिने आमालाई छोड्न सक्दिनँ। घिउ पाएँ भनेर दुध बिर्सने र स्वास्नी पाएँ भनेर आमा बिर्सन सक्दिनँ। मैले त मेरी श्रीमती बुझाकारी छ भन्ने सोचेको थिएँ, तर रहेनछस्। तँलाई तेरो बा आमाको जति माया लाग्छ त्यति नै मलाई पनि मेरो बा आमाको माया लाग्दैन। तँलाई घमण्डी बा आमाको इज्जत गर्न सिक। तँलाई तेरा बा आमा आफ्ना, मेरा बा आमा चाहिँ पराई। तँ पनि बुढी हुने होस्, म पनि बुढो हुने होइन? हामी बुढो भएपछि हामीलाई पनि हाम्रा बालबच्चाले यस्तै व्यवहार गरे भने कति मन दुख्छ, सोचेकी छस्? त्यस्तै होइन? जन्माएर हुर्काएर यो लायक बनाएको छोराले अब पाल्ला बुढेसकालमा भन्ने बेलामा घरबाट निकाल्दा के हुन्छ? अलिकति पनि सोच्न सक्दिनस्?
बामा हुन् भन्दैमा सधैँ चाटेर बस्नुपर्छ र? तिम्रो आमाको चाकरी गरेर बस्न म के नोकर हो र? मेरो पनि त इच्छा चाहना छन्।
ए, मेरो आमालाई निकाल्न भन्दैछस्? तेरो बाआमालाई तेरो दाइले निकाल्दा त मसित कति बिन्ती गरेकी थिइस्, यहीँ ल्याउनु पर्यो भनेर। त्यति बेला मैले केही भने होइन? तेरो मन कस्तो हो हँ? तेरा बाआमा चाहिँ बाआमा, मेरा बाआमा चाहिँ बाआमा होइनन्? यदि तैँले मेरो बाआमालाई माया गर्न सक्दिनस्, स्याहार सुसार गर्न सक्दिनस् भने तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु। यदि मेरो बाआमालाई सम्मान गर्न नसक्ने श्रीमती मलाई चाहिँदैन। जाँदा हुन्छ आफ्नो बाटो, बाटो खुल्ला छ। म मेरो बाआमालाई कदापि छोड्न सक्दिनँ, याद गर।